दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। गर्व नियुक्ति लिएर सत्तारूढ गठबन्धनभित्र खटपट सुरु, जसले गर्दा प्रचण्डले मार्नेछन् सत्ताको चास्नीमा डुबुल्की, ओली सरकार पत्ता साफ हुने निश्चित। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यले आफ्ना श्रीमान विरुद्ध सामाजिक सञ्जालमा आइरहेका गालीगलोच प्रति असन्तुष्ट व्यक्त गरेकी छन्। शनिबार काभ्रेको धुलिखेलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सामाजिक सञ्जालले नकारात्मकतातिर दोहोऱ्याइरहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। त्यो दोहोऱ्याएको सामाजिक सञ्जालको नकारात्मकता करिब करिब धेरै भाग त हाम्रो केपी शर्मा ओली सरलाई गाली गर्नमा नै छ जस्तो लाग्छ, तर त्यो गाली गरेर हामीलाई त केही पनि फरक पर्नेवाला छैन। उनले भनेका छन्, हामी कति नै बाँच्छौँ र अब हामी भनेको उत्तराधिकारतिर पुगिसकेका मान्छे हौँ। आफूहरू हिजो पञ्चायतको दमन त सहँदै आएको उल्लेख गर्दै उनले अहिलेको खुल्ला वातावरणमा सामाजिक सञ्जालमा आउने गाली गलोच सहन सक्ने बताएका छन्। तर जो जो मान्छेले आज केपी ओलीलाई गिज्याउन पाए र केपी ओलीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ नि, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ, शाक्यले अगाडि भनिन्। उहाँहरूले आफ्नै खुट्टामा बन्चरो आफै हान्दै हुनुहुन्छ र आफ्नो सन्तान दर सन्तानको भविष्य अन्धकार बनाउँदै हुनुहुन्छ भन्ने मेरो निष्कर्ष छ। हामीले त केही हुनेवाला छैन। यस किसिमको नकारात्मक आलोचना सहनु नौलो नभएको उनको भनाइ छ। उहाँहरूलाई लाग्ला हामीले यस्तो भने पनि यिनीहरूलाई टेन्सन हुन्छ होला, के के हुन्छ होला भन्ने लाग्छ होला, तर हामीलाई कुनै टेन्सन पनि हुन्न, किनभने हामीले कुनै काम बिगारेको छैनौँ, कुनै नराम्रो काम गरेका छैनौँ, देश विरुद्धको कुनै काम गरेको छैन भने किन टेन्सन गर्नु, प्रधानमन्त्री ओलीकी पत्नी राधिका शाक्यले भनिन्। उनका अनुसार यस किसिमको नकारात्मकताको असर अहिलेका युवा पुस्तालाई पर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आज आइतबारदेखि सुरु भएको कक्षा 12 को परीक्षामा पहिलो दिन प्रश्नपत्र बाहिरिएको हल्ला चलेपछि राष्ट्रिय परीक्षा बोर्डले त्यसको खण्डन गरेको छ। बोर्डले एक प्रेस विज्ञप्ति जारी गर्दै आज सञ्चालित अनिवार्य अङ्ग्रेजी विषयको प्रश्नपत्र परीक्षा सुरु हुन अघि नै निश्चित विद्यालयका विद्यार्थीहरूले प्राप्त गरेको भनी सामाजिक सञ्जालमा राखिएको सूचना भ्रामक र गलत भएको जनाएको छ। साथै परीक्षा जस्तो संवेदनशील विषयमा सामाजिक सञ्जालमा पुराना र प्रयोग भइसकेका प्रश्नपत्र राखी भ्रम सिर्जना गर्नेमाथि कानुनी कारवाही गर्न बोर्डले सम्बन्धित निकायमा सूचना समेत पठाएको जनाएको छ। सामाजिक सञ्जालमा सम्प्रेषण भएका यस प्रकारका गलत सूचनामा विश्वास नगर्न र आगामी दिनमा पनि यस्ता भ्रामक सूचनाको विश्वास नगरी आफ्नो अध्ययन कार्यलाई निरन्तरता दिन पनि बोर्डले अनुरोध गरेको छ। साथै विषयवस्तुको आधिकारिकता पुष्टि नगरी यस्ता विषयहरू सामाजिक सञ्जालमा नराख्न समेत भनिएको छ। आइतबार बिहान भक्तपुर सूर्यविनायक नगरपालिका स्थित केही परीक्षा केन्द्रमा प्रश्नपत्र बाहिरिएको हल्ला चलेपछि बोर्डले यसबारे प्रेस विज्ञप्ति निकालेर खण्डन गरेको छ। दर्शक महानुभाव, त्यसगरी जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपा बीचको एकता तत्कालै अगाडि बढ्ने सम्भावना कमजोर बनेको छ। 17 चैत्रमा एकता गर्ने गरी तय भएको एकता घोषणा सभा नाउपाका संरक्षक रेशमलाल चौधरी पक्राउ परेपछि बिथोलिएको हो। जनमत र नाउपा दुवैतर्फका नेताहरूका अनुसार एकता घोषणा छिट्टै हुने सम्भावना रहेको छैन। जनमतका उपाध्यक्ष अब्दुल खानका अनुसार एकता प्रक्रिया छिट्टै हुन नसक्नुमा दुई कारण बनेका छन्। नाउपा संरक्षक रेशमलाल चौधरी पक्राउ पर्नुको कारण व्यक्तिको सनक मात्रै हो अथवा अन्य केही भन्नेमा दुई दलमा निर्कौलमा पुगिसकेका छैनन्। सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले लेखेको पत्रको आधारमा प्रहरीले बिहिबार चौधरीलाई पक्राउ गरेको थियो। विष्टले अनधिकृत पत्र लेखेको भन्दै सर्वोच्चले अर्को पत्र लेखेपछि चौधरी त्यसै दिन नै रिहा भएका थिए। एकता हुन रोक्न राज्य नै लागेको जस्तो देखिँदैछ, तर अधिकृत तहको व्यक्तिले त्यो तहको क्रियाकलाप कसरी गर्न सक्यो विश्लेषण गर्दैछौँ। खानले भने एकताको मिति घोषणा हुने, तर फेरि त्यस्तै अवस्था दोहोरिने हो भने किन भने दोहोरिने हो कि भन्ने विषयमा समीक्षा गरिरहेका छौँ। 17 गतेको घटना नदोहोरिने सुनिश्चितता चाहेका छौँ। 17 वैशाखमा एकता प्रक्रिया बिथुलिएपछि तत्काल अर्को मिति तोक्न नसक्नुको दोस्रो कारण पदीय शक्ति विभाजन रहेको छ। दुवै पार्टीमा मुख्य 3 जनाको मात्र पदीय भूमिका टुङ्गो लगाएर मात्रै एकीकरण गर्न नहुने मत हाबी भएपछि एकताको नयाँ मिति तय हुन नसकेको नेताहरूले जानकारी दिएका छन्। एकीकृत दलमा संरक्षक अध्यक्ष सह अध्यक्षको टुङ्गो लागिसकेको छ। पहिलो वरीयतामा रेशमलाल चौधरी कार्यकारी अध्यक्षसहित दोस्रो वरीयतामा डासिकी राउत, तेस्रोमा सह अध्यक्षमा रञ्जिता श्रेष्ठ हुने सहमति भएको हो।
कति मान्छे त मिल्न हुँदैन भनेर सुरुदेखि नै लागेका थिए, केही मान्छेले बीचमा खेले। शीर्ष तहका एक नेताले भने दुवै पक्षबाट केही नयाँ कुराहरू आएका छन्। टुङ्गाउन बाँकी रहेका विषयमा सहमति खोजेर मात्रै एकता गर्नुपर्छ भन्ने साथीहरूको राय रहेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नै निवेदन सच्याउन माग गर्दै दिएको निवेदनमाथि सुनाइ सकिएको छ। न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले सो निवेदनमा माग बमोजिमको आदेश दिएको छ। लामिछानेकी श्रीमती निकिता पौडेलले आफ्ना श्रीमानलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त निवेदनमा विपक्षी बनाइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनुपर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय उल्लेख भएपछि उक्त त्रुटि संशोधनको माग गर्दै लामिछानेले सर्वोच्च अदालतमा अर्को निवेदन दिएका हुन्। विपक्षी गलत भएपछि म्याद बुझाउन अप्ठ्यारो परेको थियो। सहकारी ठगी मुद्दामा लामिछाने हाल भैरवा कारागारमा छन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्लाको आदेश उल्टाउँदै लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि लामिछानेले कारागारबाटै उच्चको आदेश खारेजको माग गर्दै बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट दायर गराएका थिए। सो रिटमा सर्वोच्चले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको छ। तत्काल छुट्ने अवस्था नभएपछि लामिछानेले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। सो रिटमा सर्वोच्च अदालतले लामिछानेलाई थुनामा राख्नुको कारण सोधेको हो। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। सहकारीको रकम अपचन गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। ती 42 जनाबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 1 अर्ब 43 करोड 46 लाख 2,135 रुपियाँ बिगो माग दावी गरिएको छ। त्यसपछि माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनचेक बहस सकिएपछि गोर्खा मिडियाका तत्कालीन पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीले धरोटीमा रिहा गर्ने आदेश जारी गरेपछि प्रतिवादी लामिछानेलाई धरोटी नभई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालय फागुन 22 गते उच्च अदालत पुगेका थिए। फागुन 26 गते लामिछाने पनि जिल्ला अदालतको 1 करोड रुपियाँ धरोटीको आदेशको खारेजको माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई म्याद थपका लागि फेरि अदालत लगिएको छ। एक हप्ता अगाडि थपेको म्याद सकिएपछि आज फेरि जिल्ला अदालत काठमाडौँ पुर्याइएको हो। मिश्रलाई आज पनि हतकडी लगाएर अदालत पुर्याइएको छ। गाडीबाट ओर्लिएपछि पनि हतकडी नफुकालिएको त्यहाँ उपस्थित राप्रपा केन्द्रीय सदस्य रञ्जन कार्कीले बताए। यसअघि प्रहरी परिसरमा प्रहरीले एक राप्रपा कार्यकर्ताको मोबाइल फोन खोसेको छ र काठमाडौँ क्षेत्र नम्बर 1 का राप्रपा कार्यकर्ता जोशीको फोन परिसरको प्रतीक्षालयबाट प्रहरीले खोजेको हो। मिश्रलाई बाहिर निकालिँदै गरेको थाहा पाएपछि उनले वकिलहरूलाई जानकारी दिन फोन गर्न खोजेका थिए, तर फोन गर्न नपाई प्रहरीले खोसेको स्रोतले बताएको छ। रविन्द्र मिश्रलाई यता जिल्ला अदालतभित्र प्रवेश गराइसकेपछि मात्रै जोशीले आफ्नो फोन फिर्ता पाएका छन्। साथै दुर्गा प्रसाईलाई पनि आज म्याद थपका लागि अदालतमा प्रवेश गराइएको छ। दुर्गा प्रसाईको पनि उस्तै हालत छ। उनलाई पनि हतकडी लगाएर नै जिल्ला अदालत काठमाडौँ परिसरमा लगिएको छ। कति दिनको म्याद थप हुन्छ र अनुसन्धान नसकिएकै कारण प्रहरीले अदालत समक्ष करिब 10 दिनको म्याद थप गरिदिन माग गरेको छ भने अदालतले कति दिनको म्याद थप छ केही समयपछि थाहा हुने बताइएको छ।